सबै सिडिओ कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने जुन हाम्रो कार्यक्रम थियो र त्यही अनुरूप आज हामीले काठमाडौँ जिल्लाको आदरणीय अध्यक्ष कृष्णजी खड्काको नेतृत्वमा हामी सबैजना यहाँ आएर सिडिओ साहबलाई जुन हामी ज्ञापन पत्र दिँदैछौँ त्यो एकचोटि म पढेर सुनाउँछु। नेपाल तरुण दल काठमाडौँ जिल्ला समिति, काठमाडौँ जिल्ला, हाम्रो लेटर हेड। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ। विषय ज्ञापन पत्र। वर्तमान अवस्थामा देशमा बढिरहेको बलात्कार, हत्या, हिंसा, महँगी, भ्रष्टाचार लगायतका विषयहरूमा नियन्त्रणमा सरकार उदासीन रहेको नेपाल तरुण दलको ठहर गरेको छ। निर्मला पन्तको हत्याको विषयमा यतिका महिना बितिसक्दा पनि हत्यारा पत्ता लगाई दोषी उप कारवाही गर्नुपर्नेमा निर्मला हत्याको विषयमा सरकारी सञ्चार माध्यममा समाचार प्रसारण गर्न रोक लगाउने मन्त्रीको निर्देशन, निर्मलाका निम्ति न्याय पर्चा पोस्टर सुरक्षाकर्मी प्रयोग गरी च्यातिँदै हिँड्नुले यो सरकारबाट निर्मला र उनको परिवारले न्याय नपाउने हो कि भन्ने नेपाल तरुण दल चिन्तित छ। छोरीको न्यायको भिख माग्दै हिँडेका निर्मलाका पिता मानसिक सन्तुलन गुमाई काठमाडौँमा नै उपचार गरी रहँदा सरकार थाहा नपाएको नाटक गरी बसिरहेको छ। दोषी पत्ता लगाई कारवाही गर्नुपर्नेमा उल्टो पीडितहरूलाई प्रताडित हुनेले कानुनी राज्यको खिल्ली उडाउन सरकार नै लागि परेको छ भन्ने नेपाल तरुण दललाई लागेको छ। साथै त्यसपछि पनि भएका धेरै बलात्कार र हत्याका घटनाले छोरीचेलीहरू दिनानुदिन असुरक्षित बन्दै गएको सबै आमा बाबुले महसुस गर्न थालेका छन्। अल्प विकासमा रहेको देशको विकास निर्माणलाई तीव्रता दिन नसक्नु, ढिलासुस्ती गर्ने ठेकदार कम्पनीलाई कारवाही गर्न उदासीन रहनु, विश्व बजार र भारतमा 5 पटकभन्दा बढी तेलको भाउ घट्दा पनि नेपालमा नघट्नु, एयरबस घोटाला प्रकरण छानबिनमा तदारुकता नदेखाउनाले सरकार नै संस्थागत भ्रष्टाचारमा लिप्त भन्ने नेपाल तरुण दल गम्भीर ध्यानाकर्षण गराउँदछ। केही प्रदेशहरूमा कुल बजेटको 1/3 गाडी किन्न खर्च भएको खबरमा तरुण दलको ध्यानाकर्षण भएको छ। साथै राष्ट्रपतिलाई गाडी किन्ने निर्णय वर्तमान राष्ट्रपतिको नभई पूर्व राष्ट्रपतिको माग हो र निर्णय यो सरकारको नभई पूर्व सरकारको हो भन्ने सरकारका केही मन्त्रीहरूज्यूबाट आएको अभिव्यक्तिले नेपाल तरुण दल आश्चर्यचकित भएको छ। यदि माग र निर्णय पूर्व राष्ट्रपति र पूर्व सरकारको हो भने पूर्व सरकारले भूकम्प पीडितको लागि एक लाख र 60 वर्ष माथिका वृद्ध र 8वटा दीर्घ रोगीलाई मासिक 5,000 भरण पोषण खर्च दिने निर्णय उल्टाउन सक्ने यो सरकारले गाडी खरिदको निर्णय उल्टाउन किन सकेन, नेपाल तरुण दल प्रश्न गर्दछ। साथै यो निर्णय तत्काल सच्याउन माग गर्दछ। देश विकासको मेरुदण्ड युवा शक्तिको दिनादिन बढ्दै गएको विदेश पलायन र तिनैले पठाएको रेमिटेन्स साथै नेपालमा बसेका तिनै गरिब दाजुभाइ दिदीबहिनीका परिवारसँग लिएको ढाड सेक्ने र करको चरम दुरुपयोगले देशको विकासमा बाधा पुगेको तरुण दलको ठहर छ। त्यसमाथि पनि वर्तमान अर्थमन्त्रीको जग्गा जमिन सरकारीकरण गर्ने हालैको अभिव्यक्तिले नेपाली जनताको मनमा त्रास पैदा भएको छ। जन्मदा स्याहार सुसारका लागि खर्च दिनु नपर्ने, निशुल्क शिक्षा, स्वास्थ्य, अनिवार्य रोजगारी, अशक्तलाई भरण पोषण, 60 वर्ष कटेका पछि सम्पूर्ण जिम्मा लगायत वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च राज्यले उपलब्ध गराउनु पर्ने कुनै पनि दायित्व र जिम्मेवारी लिन सरकार तयार नहुने, यी सबै समस्याको समाधान नागरिकले आफ्नो पैतृक सम्पत्तिले धान्नुपर्ने देशमा अर्थमन्त्रीको कस्तो अभिव्यक्ति हो, नेपाल तरुण दल यसको निन्दा गर्दछ। माथि उल्लेखित सबै विषयहरू नेपाल तरुण दलको गम्भीर ध्यानाकर्षण भएको छ। सरकारले जिम्मेवारीपूर्वक सबै विषयको गम्भीरतापूर्वक सम्बोधन गरोस् भन्ने नेपाल तरुण दल जोरदार माग गर्दछ। राष्ट्रहित साथै जनहितको मुद्दामा तरुण दल सदैव सरकारको साथमा रहने र अन्यथा आन्दोलनको आँधीबेहरी सिर्जना गर्नेछ। यो ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुग्छ भन्ने विश्वस्त छौँ। धन्यवाद। जय नेपाल, जय तरुण। कृष्णजी खड्का अध्यक्ष।